किनभने चिन्ता जिम्मेवारी बढेको छ। खुसी सम्पूर्ण समर्थकहरूले जुन समर्थन जनाएर एक खालको प्रेसर पनि मान्यज्यूलाई दिनुभयो, जसले गर्दाखेरि एक खालको मेयर पदको लागि चाहिँ उहाँहरूले जति के अरे साथ सपोर्ट दिनुभयो, त्यसको लागि चाहिँ अत्यन्तै खुसी छु ती समर्थकहरूको लागि।
सङ्घर्षको हिसाबले भन्ने हो भने हाम्रो धरान नगर पार्टी अध्यक्ष श्री दिनेश बान्त राई हुनुपर्ने हो, त्यस पछाडिको अवस्थामा म हो होइन, र अनि पछाडि मात्रै हाम्रो धनबहादुर दाई र हाम्रो निना चन्द्र सर यसरी जोडिँदै आउने हो। चुनौती छ र चुनौती सामना गर्नु सक्नु पनि पर्छ कि फेरि।
धरान 19 वासीले हामीले जो भनेका थियौँ उहाँको नै सायद नाम आउँछ कि भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी यो दृश्य देखेर पनि थाहा पाइसक्नु भएको छ, आज बिहिबार धरानमा सफाबार र आज चाहिँ विशेष गरी यो श्रमदाताहरूको टिम सफा गर्ने क्रममा चाहिँ धरान 19 हरियाली सामुदायिक वन उपभोक्ता समूह यो बोर्ड देख्न सक्नुहुन्छ। आज धरान 19 आइसकेको छ र धरान 19बाट यो सुरु भएको यो सरसफाइ कार्यक्रम यो किराँत यो टोल हुँदै अगाडि बढ्नेछ भनेर यहाँ जानकारी गराइसक्नु भएको छ। किराँत टोलसम्म जानेछ र अहिले आउँदै हुनुहुन्छ, पूर्व पश्चिम हुँदै आउँदै हुनुहुन्छ भने यहाँ जति सहभागी हुनुभएको छ उहाँहरूले सरसफाइको काम सुरु गरिसक्नु भएको छ। र अहिले हामी देख्न सक्छौँ यहाँ स्थानीयसँगै निवर्तमान वडा अध्यक्ष धन बहादुर राई एकदमै खुसी मुद्रामा आज यहाँ सरसफाइमा जुट्नु भएको छ भने यता दिनेश बान्तवा पनि हुनुहुन्छ। दिनेश बान्तवा श्रम संस्कृति पार्टी नगर अध्यक्ष, उहाँ यहाँ कोअर्डिनेट गरिराख्नु भएको छ र अगुवाई पनि गरिराख्नु भएको छ र अहिले हेर्दा हेर्दै यहाँ धेरै थपिसक्नु भएको छ। आजको सरसफाइ कार्यक्रम चाहिँ धरान 19मा रहेको पनि जानकारी गराउँदछु र सुरु भइसकेको छ। यहाँ श्रमदाताहरूलाई यहाँ कोअर्डिनेट गर्दै हुनुहुन्छ। यता यो जिमी मार्गपट्टि हो, जिमी मार्ग धरान 19 जिमी मार्ग र धरान 19मा पनि श्रम संस्कृति यो वडा कमिटी गठन भइसकेको छ। झाडु, यो बेल्चा होइन, भोरा, कुत्ते हात हातमा लिएर सबैजना यहाँ सहभागी भइसक्नु भएको छ। ल अहिले चाहिँ यहाँ सरसफाइ मेन।
आदरणीय सम्पूर्ण यस हरियाली वन उपभोक्ता समूह होइन, यो क्षेत्रदेखि आज हाम्रो किराँत चोकसम्मको सरसफाइ अभियान धरान हामीले प्रत्येक धरानको कुना काप्चा टोल टोलदेखि सुरु हामीले गरिरहेका छौँ र सम्पूर्ण स्थानीयवासीहरू, यहाँको उपभोक्ताहरू, स्थानीय हरियाली वन उपभोक्ताको मात्र होइन, सम्पूर्ण यो टोलवासी स्थानीयवासी तसर्थ स्थानीयवासीहरूले हामीलाई।
र यसरी सरसफाइ को लागि यसरी श्रमदाताहरू आइरहँदा चाहिँ यहाँ स्थानीयहरूको विशेष भूमिका रहन्छ र स्थानीयहरूले पनि सरसहयोग गरिदिनु होला भनेर यहाँ बाङदेन दाजुले भनिराख्नु भएको छ भने यहाँ श्रमदाताहरूको यो सरसफाइ कार्यक्रम आज 19 नम्बर वडा। नमस्कार, आज आफ्नै वडामा हो?
आज आफ्नै वडामा।
आज आफ्नै वडामा यिनीहरू श्रमदानमा एकदमै उहाँहरू व्यस्त, एकदमै खुसी मुद्रामा सँगै सबैसँग भेटघाटको यहाँ कार्यक्रम सुरु भइसकेको छ र श्रम संस्कृति पार्टीबाट चाहिँ माननीय हर्क साम्पाङज्यू आफैले स्ट्याटस पोस्ट गरिसक्नु भएको छ। अब श्रम संस्कृति पार्टीबाट चाहिँ मेयरको रूपमा चाहिँ धन बहादुर राई उठ्दै हुनुहुन्छ। नमस्कार अध्यक्षज्यू, एकदमै आज खुसी मुद्रामा के छ अध्यक्षज्यू?
नमस्ते। होइन, खुसी र चिन्ता दुइटै छ।
सधैँभन्दा अलिक उज्यालो के? हजुर।
किनभने चिन्ता जिम्मेवारी बढेको छ, खुसी सम्पूर्ण समर्थकहरूले जुन समर्थन जनाएर एक खालको प्रेसर पनि मान्यज्यूलाई दिनुभयो, जसले गर्दाखेरि एक खालको मेयर पदको लागि चाहिँ उहाँहरूले जति के अरे साथ सपोर्ट दिनुभयो, त्यसको लागि चाहिँ अत्यन्तै खुसी छु ती समर्थकहरूको लागि, र म आफू पनि खुसी छु। र खुसीमा अर्को जिम्मेवारी बढ्दाखेरि चिन्ता पनि बढेको छ। अब अझै मान्यज्यूले आधिकारिक रूपमा भन्नुभएको छैन, फेसबुकहरूमा चाहिँ आएको छ अरे। म फेरि यहाँ सरसफाइ भएकोले गर्दा मैले फेसबुकहरू हेरेको छैन।
तर उहाँले चाहिँ आधिकारिक भन्दा पनि फेसबुकमा लगाइसकेपछि चाहिँ त्यो नै आधिकारिक रूपमा।
आधिकारिकता मान्नुपर्छ। अब ठिक छ, अब त्यसको लागि चाहिँ धन्यवाद छ। आज हाम्रो आदरणीय दाजु दिनेश राई मेरो साथमै हुनुहुन्छ, प्रेम सर पनि आउँदै हुनुहुन्छ होला। त्यो हिसाबले गर्दाखेरि अब खुसी र चिन्ता दुइटैको सम्मिश्रणमा आज धन बहादुर राई छ। त्यो पदको लागि मान्यज्यूले जुन खालको योग्य एबल सम्झेर भनिदिनु भयो होइन, राखिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद भन्न सम्झेर।
अब यसरी अहिले नै अब यति चाँडो यसरी यो सूचना सम्प्रेषण गर्नुहुन्छ होला भन्ने लागेको थियो तपाईँलाई?
थिएन, 16 गते पछाडि भन्नुहुन्थ्यो, 16 गते पनि होइन, म त यो जेठ त कटाउ लेङ्गरिङ हुन्छ होला भन्ने लागेको थियो क्या मलाई उहाँले, किनभने बिस्तारै बिस्तारै स्टेप स्टेप लगिरहनु भएको थियो नि त, त्यसले गर्दाखेरि।
हजुर। र अहिले फोन पनि यति धेरै आइरहेको छ होइन, अब यो पोस्ट देखेर नै होला उहाँहरूले।
हजुर, देखेर नै होला। हजुर।
र अहिले हस्। र अहिले यहाँ सरसफाइ गर्दै टिम अगाडि बढिसक्नु भएको छ भने यहाँ सरसफाइकै क्रममा एकदमै यहाँ निवर्तमान वडा अध्यक्षज्यू लाई चाहिँ अबको मेयर घोषणा गरेर माननीय हर्क साम्पाङ सँगै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ पोस्टमा होइन नाम तोकेर फेसबुक पोस्ट गरिसक्नु भएको कारणले गर्दा पनि अहिले यति धेरै उहाँलाई फोन आइरहेको छ होइन। अवश्य पनि अब
समाजमा राम्रा नराम्रा मानिसहरू सबै हुन्छ।
प्रत्यक्ष भेटघाट गरेर चाहिँ उहाँलाई भन्नुभएको छैन, उहाँले जानकारी गराइसक्नु भएको छ र सरसफाइ गर्दै टिम अगाडि बढ्दैछ र धरान एकदमै यो मेयर पदको लागि को भनेर माहौलै तातिएको थियो होइन।
त्योभन्दा बढी हामीले समाजको मानिसहरूसँग ती व्यक्तिहरूलाई हामीले राम्रो बाटोमा हिँड्नु प्रेरित गर्नुपर्छ र उत्साह दिनुपर्छ, उहाँलाई सुझाव दिनुपर्छ। कुनै केही कुरामा हामीले सहयोग गर्नुपर्छ र मात्र त्यो समाज सभ्य समाज र राम्रो समाज बनिन्छ।
धन बहादुर राई सँगै निना चन्द्र राई ज्यू हुनुहुन्थ्यो।
यस्ता समाजहरूले हाम्रो समाजमा बसेका भाइ बहिनीहरूलाई सबैलाई एक बस्ता बाँध्ने गर्छ र समाज राम्रो हुन्छ।
अब दुईजनामा चाहिँ एकजनाको नाम फेसबुकमा आइसकेको छ। सँगै यहाँ काम पनि देखाउँदैछु र सूचना पनि तपाईँहरूलाई जानकारी गराउँदैछु र धेरैभन्दा धेरैजनाले कमेन्ट गर्नुभएको थियो धन बहादुर राईलाई नै अगाडि बढाउनुपर्छ किनभने उहाँ चाहिँ यहाँ श्रममा जोडिनु भएको छ भन्ने थियो र अहिले चाहिँ नाम पनि आइसकेको कारणले गर्दा अब झनै यो काम अगाडि बढ्नेछ।
र यो हिसाबले गर्दाखेरि म तपाईँहरूलाई आज के भन्न चाहन्छु भने धरान नगरको निम्ति तपाईँ हामी एक गोलाबद्ध भएर पृथ्वी जस्तो गोला भएर हामी निस्किनुपर्छ। मौरी जस्तो सबैजना मिलेर हिँड्नुपर्छ। ढुङ्गाको पछाडि हिँड्नु हुँदैन भनेर हाम्रो माननीय हर्क साम्पाङले तपाईँहरू समक्ष यो धेरै धेरै अगाडि नै भनिसक्नु भएको छ र हामी मौरी हुनुपर्छ र कमिलाको ताती भएर तपाईँ हामी एक आपसमा साथ सपोर्ट सहयोग हुनुपर्छ। यसै कारणले गर्दाखेरि तपाईँ हामी पक्कै पनि यो समाजमा राम्रो राम्रो कुरोहरू सिर्जना गर्न सक्छौँ। यहाँका हाम्रा आउने पुस्ता युवा भाइ बहिनीहरूलाई, आमा बुवालाई राम्रो कुरोहरू तपाईँ हामीले सिकाउन सक्छौँ र यसै कारण तपाईँ हामीलाई आवश्यक छ सभ्य समाजको। सभ्य समाज तपाईँ हामीले निर्माण गर्ने हो, समाजले हामीलाई निर्माण गर्ने होइन। हामीले समाजलाई निर्माण गरिसकेपछि त्यो समाजले राम्रो बाटो हिँड्न सिकाउँछ हामीलाई। त्यो समाजले हामीलाई राम्रो दिशातर्फ ढकेल्छ, राम्रो कामहरूमा उत्प्रेरित गर्छ, सुझाव दिन्छ।
सल्लाह दिन्छ। माथिल्लो घर तल्लो घर छिमेकी सबै हामी मिल्नुपर्छ, एक ढिक्का भएर राम्रो अभियान, राम्रो कार्यक्रम, कुनै पनि सङ्घ संस्थाले राम्रा राम्रा कुराहरू यदि गर्दै आएको छ, गर्नेवाला छ भने त्यसमा तपाईँ हामी सबैले हातमा हात साथ दिएर उहाँहरूलाई सहयोग गर्नुपर्छ र विनम्र अनुरोध छ, पक्का पनि यो हरियाली
पानी पनि अगाडि बढाउँदै सरसफाइको काम पनि अगाडि बढाउँदै बढिराख्नु भएको छ। अहिले प्रेम सर आइसक्नु भएको छ। प्रेम सर,
माथि किराँती चोकसम्म चलाइरहेका छौँ। यस अभियानमा स्थानीय वासीहरू नै, तपाईँहरू नै टोल टोलबाट निस्किएर पक्कै पनि यो जुन सरसफाइ गर्ने हाम्रो अभियान छ, भानु चोक सरसफाइ अभियान, र हामीले
अहिले सरसफाइ गर्दै यो टिममा निकै माथि अगाडि आइसकेको छ र यो सरसफाइ कार्यक्रम चाहिँ कहिलेबाट सुरु भयो, किन सुरु भयो भनेर यहाँ बाङदेन दाजुले जानकारी गराउँदै हुनुहुन्छ।
पक्कै पनि योगदान
र यसरी
हामीले यो श्रम संस्कृति पार्टी नगर समितिद्वारा अहिले चलाइरहेका छौँ। यस्तो अभियानलाई हामीले सहयोग गर्नुपर्छ। पक्कै पनि तपाईँहरूले यसो हेर्नुहोला, सोच्नुहोला, यो राम्रो अभियान हो। यसले घर वरिपरि फोहोर मैलाहरू, सडेको गलेको थुप्रेको फोहोर मैलाहरू उठाउनको निम्ति तपाईँ हामी यसरी भेला भएर यसरी सचेत गराउनको निम्ति तपाईँहरूको घर आँगनमा हामी आएर उठाइरहेका छौँ। यो फोहोर मैला सरसफाइ उठाउने यो अभियानले तपाईँहरूलाई के चाहिँ सन्देश, हाम्रो नानी केटाकेटी बाल बच्चाको लागि तपाईँ हामी धेरै मिहिनेत गर्छौँ, रगत पसिना बगाउँछौँ
ल अहिले चाहिँ यहाँ प्रेम सर एकदमै आज बिहान बिहानै एकदमै खुसी मुद्रामा हुनुहुन्छ है। के छ प्रेम सर आज?
आज यो हाम्रो सरसफाइ हो, सरसफाइमा सबैजना जुटेका छौँ।
हजुर,
हाम्रो लागि त सबैजना जुट्नु नै खुसीको कुरा हो।
यो सँगै अहिले पोस्ट आइसकेको छ फेसबुकमा,
हजुर, मैले पनि अहिले भर्खर भर्खरै देख्दैछु भन्दा नि।
हेरिसक्नुभयो है। श्रम संस्कृति पार्टी अध्यक्ष आफैले अबको मेयर होइन धरानको चाहिँ भन्ने कुरा
हजुर,
रहन्छ र हुन्छ।
पनि आइसकेको छ। के छ तपाईँहरू?
र तपाईँ हामीले
यस्तो छ, अब हामी चारजना आकाङ्क्षी थियौँ, तर सबैभन्दा पहिलो कुरा अब यस्तो छ, गर्नै नसक्ने भनेर चाहिँ हामी पछि हटेको होइन, तर पनि अब सबैलाई मध्यनजर गर्दाखेरि अब अलिक त मलाई मेरो बुझाइ र
हजुर।
पक्कै पनि कसैलाई पनि प्रसन्नता हुन्छ कि आज यो हाम्रो टोलमा सरसफाइ अभियान आफ्नो घर गरेर सल्लाह गरेर भए पनि निस्किनुहोस्।
अनुमानमा चाहिँ म चाहिँ अलिक सानै छु होइन, अरू अलिक पाएकोहरूलाई चाहिँ पहिला चान्स दिनुपर्छ भन्ने कुराहरू आयो। हुन त युवाले गर्नुपर्छ, युवाले देश बनाउनुपर्छ भन्दाखेरिको बेलामा यो भन्दै गर्दाखेरि मै गलत चाहिँ हुन्छु, तर पनि अब अग्रजहरू अनि सबैजनाको मर्म बुझ्दाखेरि चाहिँ अब
राम्रो काम हो नि त यो, एकदमै सरसफाइ अभियान भन्ने कुरो तपाईँहरूलाई मैले फेरि पनि भन्दैछु, के हो भनेदेखि हामी एक आपसमा के हो भनेदेखि हाम्रो शरीरमा फोहोर मैला यदि छ भने हामी नुहाउने गर्छौँ, बिहान र बेलुका र घरमा फोहोर मैला छ भने पोचा लाएर पुस्ने गर्छौँ र आफ्नो बेडरुममा किचन रुममा सफा छ भने
सङ्घर्षको हिसाबले भन्ने हो भने हाम्रो धरान नगर पार्टी अध्यक्ष श्री दिनेश बान्तराई हुनुपर्ने हो, त्यस पछाडिको अवस्थामा म हो होइन, र अनि पछाडि मात्रै हाम्रो धनबहादुर दाई र हाम्रो निना चन्द्र सर यसरी जोडिँदै आउने हो।
त्यसरी नै तपाईँ हाम्रो त्यस्तै अवस्था हुन्छ तपाईँ हामीले टोलवासीहरूको लागि।
तर हामी चाहिँ के भइदियो भने अब मिडिया ट्रायलमा हामी फेल छौँ, किनभने हामी पनि मिडिया ट्रायल गर्न सक्थ्यौँ, हामी पनि भन्न सक्थ्यौँ, तर हामी चाहिँ सोझो मान्छे हो।
मेयर भनेको टोलवासीको लागि एउटा लैजाने टोलवासीहरूको लागि सुन्दर घर हो टोल भनेको। यदि टोलमा अशान्ति भयो, नराम्रो खालको हिंसा भयो, नराम्रो खालको फोहोर मैला जम्यो भने
किन सोझो हो भने हामी काम मात्रै गर्छौँ, कामै गरेकोले गर्दा नै यो श्रम संस्कृति पार्टी जन्माएको हो, जन्मेको हो।
बसिन सक्नुहुन्छ।
तर त्यति गर्दै गर्दा पनि अलिकति मिडियामा चाहिँ पब्लिक फिगर बनाउनै पर्ने रहेछ। यदि अहिले पछाडिको अवस्थामा साँच्ची भन्नुपर्दा मलाई जति पनि मेरो समर्थकहरू हुनुहुन्छ नि 8-10 हजार, उहाँहरूलाई मैले कन्भिन्स गर्नै सकिरहेको अवस्था छैन क्या।
स्वास्थ्य सफा राख्नको निम्ति सर्वप्रथम टोलवासीको प्रत्येक बिहिबारको दिन तपाईँहरू आफै भए पनि ड्रेनमा नालीभित्र भएको फोहोर मैला बगाएर ल्याएको, तपाईँहरूको घरबाट निस्केको फोहोर मैला,
तपाईँलाई यति साथ दिँदा दिँदै किन ब्याक हट्नुभयो? यदि तपाईँले भन्नुभएको कुन कुरा हामीले मानेको थिएनौँ, हामी हरेक हप्ता तपाईँले श्रमदानमा हामीलाई जाउँ भन्नुभयो, हरेक अभियानमा जाउँ भन्नुभयो, हरेक काममा चाहिँ जोड्नुहुने, अनि हामीले तपाईँप्रति आशा गरेको चाहिँ हामीलाई निराशा बनाइदिनु हुने भनेर यो कुराहरूमा चाहिँ उहाँहरूको गुनासो छ।
त्यो फोहोर मैलालाई कहाँनिर व्यवस्थित गर्न सकिन्छ? डढाएर हुन्छ कि बोरामा राखेर नगरपालिकाको गाडी आएन भने पनि तपाईँहरूले अब नगरपालिकामा फोन गरेर बोलाउन सक्नुहुनेछ।
तर उहाँहरू सबैप्रति म चाहिँ क्षमा चाहन्छु, किनभने म अर्को मेयरमा बसौँला न होइन, अथवा अहिले मलाई चाहिँ अब परदेशमा जानुपर्छ भन्नुभएको छ, परदेशमै जाउँला अथवा स्वकीय भएर बसौँला, जसरी पनि जनतासँग चाहिँ जोडिएरै रहन्छु म।
त्यो मौरीको प्यासा तपाईँहरूले प्रत्येक खानेकुरा किनेर खानुहुन्छ, त्यहाँनिर एउटा साबुन दिनुहुन्छ, त्यो साबुनको खोलमा पढ्नुहोस्, त्यहाँ के लेखेको हुन्छ? एउटा साबुनको दाम कमसेकम
अहिले यसो भनिरहँदा
र अबको दिनमा चाहिँ अब अघि प्रसङ्ग स्ट्याटसकै आयो होइन। अब अहिले माननीयज्यूले
हजुर
हाम्रो धनबहादुर दाजुलाई चाहिँ अगाडि सारेको भनेर स्ट्याटस आइसकेको छ।
हजुर,
अब उहाँलाई सार्दै गर्दाखेरि सबै अब मिडियादेखि लिएर फेसबुक सबै पब्लिक फिगरमा धनबहादुर दाईको क्रेज छ। अब हाम्रो निना चन्द्र सरको आफ्नै क्रेज अनि उहाँले आफ्नै, तर उहाँ चाहिँ के गरिदिनु भयो भने अब मिडियामा नआइकन भित्री भित्री सञ्जालमा चाहिँ उहाँ अगाडि बढ्नुभएको रहेछ। उहाँसँग चिनजान भएको त धेरै त भएको छैन, तर सङ्गत गर्दाखेरि चाहिँ उहाँ पनि नराम्रो मान्छे चाहिँ होइन हुनुहुन्न, राम्रो मान्छे हुनुहुन्छ। तर अब पब्लिकको रोजाइमै हामी जानुपर्ने हुनाले नै अब माननीयज्यूले धनबहादुर दाईलाई चाहिँ अगाडि सार्नुभएको भन्ने मेरो चाहिँ बुझाइ। किनभने पब्लिकले एउटा खोजिरहेको छ, अर्को गरियो भने नतिजा नआउन सक्छ। त्यसैले गर्दाखेरि अब हाम्रो मैले देखेको चाहिँ निना चन्द्र सर चाहिँ अब परदेशमै जानु राम्रो हुन्छ, तर उहाँको भनाइअनुसार चाहिँ म परदेश जाँदिनँ, धरानमै धेरै एजेन्डाहरू छ, अब म चाहिँ त्यो एजेन्डाहरूलाई पुरा गर्नुपर्नेछ भनेर चाहिँ उहाँले अडान राखिराख्नु भएको थियो हिजोसम्म। र तर आज माननीयज्यूले अब स्ट्याटसमा चाहिँ अब घोषणा गरिदिइसक्नु भएको छ। अब यो घोषणा गरिसक्नु भएपछि त अब सक्यो, किनभने यो केटाकेटी खेलाइ चाहिँ जस्तो कुराहरू पनि होइन, यो भनेको एकदम सेन्सियर कुराहरू हो, धरानको नगर प्रमुखको कुरा छ। त्यसैले गर्दाखेरि अबको दिनहरूलाई राम्रो बनाएर लानुपर्छ। जुन जुन अभियानहरू छ त्यो अभियानहरू टुट्नु हुँदैन। अब बिहिबार सफाबार, शुक्रबार सुधारबार, शनिबार श्रमदान, अझै अरू बार थपेर लानु सक्नुपर्छ हामीले।
सोमबार
अब यति त
पहिलेको त छँदैछ, अझ बढाउनु पर्यो।
माननीयज्यू निवर्तमान मेयर हुँदाखेरिको कुरा हो, अबको नयाँले के दिने त?
हो,
आफ्नो योजना पनि त हुनु पऱ्यो नि त, आफ्नो भिजन चाहियो नि त, त्यो भिजन पनि जोड्नुपर्छ भन्न चाहन्छु।
हो, त्योहरू अपेक्षा छ तपाईँहरूलाई चाहिँ होइन त?
अपेक्षा छ र अपेक्षा जोड्नुमा हामी यस्तो हुन्छ है फेरि, अब मेयर बनाइयो उहाँ चाहिँ अब सर्वे सर्वा ठुलै मान्नुपर्छ भन्ने चाहिँ हुँदैन, किनभने हामी टिम हुनुपर्छ, टिमवर्क हुनुपर्छ।
हो।
टिमवर्क भएन भने कसैले केही पनि गर्न सक्दैन।
र अहिले अब स्ट्याटस आयो, सँगै तपाईँले धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ।
यो चाहिँ
तपाईँ अब दुईजना विशेष गरी दिनेश दाई र प्रेम सर होइन, निना चन्द्र सर त अलिक पछि सँगै मिडियामा नचिनिनु भएको कारणले गर्दा धेरै नै ब्याक भनौँ न होइन।
अच्छा नचिन्नु भएको कारणले
के छ तपाईँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ, अबको दिनमा कसरी सपोर्ट सहयोग हुन्छ?
अब खुसी भन्दा पनि यस्तो हुन्छ, अब राम्रो व्यक्ति आउन् भनेर नै मेरो अब व्यक्तिगत तर्फबाट म ब्याक सरेको हो होइन।
हो,
तर ब्याक सर्दै गर्दा अघि भने नि कतिपय चाहिँ म माफी पनि चाहन्छु, मलाई सपोर्ट गर्नुहुने जति यति धेरै सपोर्ट गर्नुहुने हुनुहुन्छ नि त, आफ्नो आफ्नै सबैको आफ्नो आफ्नै फ्लेभर छ नि त, त्यो फ्लेभर चाहिँ सबै मिसाइयो र एक ढिक्का भयो भने हामी निश्चित जित्छौँ। तर त्यही बिचमै फाटो आयो भने चाहिँ जितिँदैन, अहिले पनि जितिँदैन के, आफ्नो आफ्नो फ्लेभर मिलाइएन भने। तर हामी चाहिँ के हो भने मिलेर अगाडि बढ्नुपर्छ भनेरै अब श्रम संस्कृतिमा जोडिएको हो। त्यसले गर्दाखेरि अब मिलेरै अगाडि बढ्छौँ भन्ने आशा छ।
तपाईँहरूबाट साथ सहयोगसँगै बाटो देखाउने काम रहन्छ।
सबैजना अब साथ सहयोग जो आउनु भए पनि अब हामीले त साथ सहयोग गर्नैपर्छ भनेरै अगाडि बढेको अनि ब्याक पनि सरेको ठिकै छ। धनबहादुर दाई आउनु भएको छ, निना चन्द्र सर आउनु भए पनि हामीले सपोर्ट गर्नै पर्ने हो, गर्नै पर्ने हुन्छ होइन। जो आउनुहुन्छ मेयर त हामीले मान्छेलाई भन्दा पनि माटो पार्टीलाई जिताउनु पर्ने हुन्छ।
हो।
त्यसले गर्दाखेरि हामी त सहयोग गर्नेवालामै हो, अब सहयोग गर्छौँ है भनेरै पछाडि सरेर सहयोग गर्ने नै हो र सहयोग गर्छौँ नै।
अब अहिले यहाँसम्मको यात्रामा धनबहादुर राईसँग तपाईँहरूको निकै लामो यात्रा नै तय ऊ भइसकेको छ होइन, तपाईँहरू सँगसँगै सँगसँगै अब देखिराख्नु भएको छ, कतिको सहज हुनुहुन्छ काम गर्दा, के छ प्रेम सर तपाईँको व्यक्तिगतै?
यस्तो छ, मेरो व्यक्तिगत कुरा गर्नुपर्दा धनबहादुर दाजुसँग नि म त्यति नजिक चाहिँ छैन। किन छैन भन्नुहुन्छ भने उहाँ पाइप बोक्नु आउनुहुँदा पनि उहाँ आफ्नो टिमसँग आउनुहुने, उहाँ अब पार्टीमा हुनुहुन्थ्यो, पार्टीमा भएकोले उहाँ सर्टसुट्टै हिँडिहाल्ने, भेट्दा हाई हेलो छ, नराम्रो छैन।
हजुर हजुर,
अब भने चाहिँ नजिक भएर काम गर्नुपर्ने हुन्छ।
अब चाहिँ अझ नजिकबाट होइन?
अब चाहिँ नजिकबाट काम गर्नुपर्ने हुन्छ र मिलेर जानुपर्छ। हामी मिलेन भने त गाह्रो पर्छ, मिल्नै पर्छ।
र प्रेम सरसँगै दिनेश दाईको साथ सहयोगसँगै उहाँहरूको सरसल्लाह अनुसार अबको मेयरले अगाडि बढ्नुपर्ने हुन्छ होइन त?
हजुर हो, मेयर त बनाउनु पऱ्यो नि त, जसरी भए पनि जिताउनु पऱ्यो।
त्यो त हो नि।
अब जस्तै उहाँले जित्दै गर्दा उहाँ व्यक्ति एकजनाले जित्ने होइन क्या, धरानले जित्ने हो। त्यसैले गर्दा यदि मैले टिकट पाउनु भएको भए नि उहाँले सहयोग गर्नु पर्थ्यो, धरानलाई नै जिताउने हो।
प्रेम सरले जित्ने हो। हो,
अब उहाँले टिकट पाउनु भएको छ, उहाँले धरानको लागि उहाँ लड्नु पर्यो, हामीले साथ दिन्छौँ, हामी लड्छौँ। सिङ्गल होइन, सिङ्गल निर्णय हुँदैन।
सिङ्गल निर्णय चाहिँ हुँदैन। यो चाहिँ सुरुवातबाट नै जानकारी गराउँदै गरौँ होइन। यो जित भनेको धराने जनताको जित र प्रेम सरको जित, दिनेश दाईको जित होइन। काम पनि निना चन्द्र सरको जित, जे काम हुन्छ यो सबै टिमको हुन्छ, धराने जनताको हुन्छ।
हाम्रो निना चन्द्र सरको जित टिमवर्कबाट हुन्छ हो, एकल निर्णयबाट हुँदैन।
यसले गर्दा चाहिँ अब झन् गाह्रो छ होइन त?
गाह्रो छ नि, सजिलो
अब आउने मेयरलाई सहज त पक्कै छैन, किनभने योभन्दा अगाडि माननीय हर्क साम्पाङज्यूले जुन कामहरू गर्नुभएको थियो त्यसलाई त अझ बढाएर लानुपर्नेछ।
छैन, बढाउनुपर्छ, धेरै बढाउनुपर्छ, धेरै छ। अब त्यो जोगाउनु पर्यो, स्थापित संरचना जोगाउनु पर्यो र स्थापना गर्नु पर्यो।
एउटा
आफ्नो भिजन पनि त सो गर्नु पर्यो नि।
हो, त्यो अरूकै भिजनलाई मात्रै लाने, त्यसलाई नै
अरूकै भिजन फलो गर्ने त त्यो पुरानै शैली भइगयो नि।
एकदमै चुनौती छ।
चुनौती छ र चुनौती सामना गर्नु सक्नु पनि पर्छ कि फेरि चुनौतीसँग डराएर त हुँदैन, भागेर त हुँदैन, त्यस्तो छ।
हस्, धन्यवाद प्रेम सर।
हस्, धन्यवाद। हस्।
अहिले चाहिँ यो हरियाली हुँदै यो बाटो सरसफाइसँगै यो नाला ड्रेन सरसफाइ गर्दै टोली निकै माथि पुगिसक्नु भएको छ। यहाँबाट म लैजाँदैछु यो सफा गरिसकेको भाग देखाउँदै। ल, अहिले चाहिँ यो लाइनमा पनि सरसफाइ गर्दै हुनुहुन्छ भने अर्को टिम यहाँ हुनुहुन्छ। ल, अहिले चाहिँ निकै अगाडि आइसकेको छ। अहिले यहाँ सरसफाइमा धेरैजना जोडिसक्नु भएको छ। नमस्कार, सेवा सेवा।
सम्पूर्णलाई नमस्कार। हामी नगर समितिका अध्यक्ष दिनेश बान्तावाज्यू र सचिव प्रेम श्रेष्ठ र उपाध्यक्ष मुगाधन तामाङज्यू, उहाँहरूको यो टिम टोली भनेको हामी सबै श्रमदाताहरू नै हौँ।
अहिले यहाँ दिनेश दाजु
उहाँहरू जति पनि उहाँहरू हुनुहुन्छ, हामी सम्पूर्ण यहाँ सरसफाइ अभियान
हरियालीदेखि किराँत चोकसम्मको यो सरसफाइ अभियान।
आज बिहिबारको दिन 7 बजेदेखि सुरु भइरहेछ। सम्पूर्ण स्थानीयवासीहरू तपाईँहरू पनि निस्केर यो सरसफाइ अभियानमा सहयोग गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यो सरसफाइ अभियान मैले अघि तल हरियाली चोकदेखि नै तपाईँहरूलाई भन्दै आइरहेको छु र यहाँ माथि आइसकेपछि सुनिँदैन होला, फेरि त्यही कुरालाई मैले दोहोऱ्याउने गर्छु। किन भन्दाखेरि तल त्यही कुरा भन्दाखेरि यहाँ माथि आइपुग्दाखेरि यहाँका माथिका स्थानीयवासीहरूले स्थानीयवासीहरू तपाईँहरूलाई थाहा नहुन सक्छ। त्यसै कारणले गर्दा पनि यो सरसफाइ अभियान आफैमा पनि राम्रो अभियान हो र यो सरसफाइ अभियानले तपाईँ हामीलाई के पाठ सिकाउँछ भन्ने कुरो तपाईँहरूलाई म सानो जानकारी दिन चाहन्छु। यो सरसफाइ अभियानले तपाईँ हाम्रो नानी केटाकेटीदेखि लिएर तपाईँ हामीलाई र छरछिमेकलाई यो वातावरणलाई सुन्दर र सफा स्वास्थ्य बनाउन सिकाउँछ यो सरसफाइ अभियानले।
अहिले यो सरसफाइ किन गर्ने भन्ने बारे पनि यहाँ बाङदेन दाईले जानकारी गराइराख्नु भएको छ।
र यो सरसफाइ अभियानले घातक रोगको सङ्क्रमणदेखि पनि बचाउँछ। किन भन्दाखेरि अगाडि पछाडि सडेको गलेको कुहिएको ज्यादा झोडी झोङ्री भयो भनेदेखि त्यहाँनिर रोगहरूको कीटाणुहरू अत्यधिक हुने गर्छ।
सरसफाइ गर्दै किराँत चोकसम्म पुग्नेछ यो भिड।
किन भन्दाखेरि सडेको गलेको त छँदैछ, कुहिएको सिनोहरू पनि छँदैछ।
अब अलिक माथितिर पुगेपछि चाहिँ छैन।
हो, त्यहाँदेखि चाहिँ सफा।
अब त्यहाँबाट निस्कने वातावरण उत्पन्न
यहाँ तपाईँ त स्थानीय हुनुहुन्छ नि होइन?
हजुर,
के छ यहाँ पनि श्रम संस्कृति पार्टी वडा कमिटी तयार भइसकेको छ
भएको जुन रोगको जुन मसिना मसिना सङ्क्रमण हुने कीटाणुहरू हुन्छ, त्यो हामीलाई सास प्रश्वासबाट हाम्रो नानी केटाकेटीहरूलाई हामीलाई त्यसले गाँच्ने गर्छ।
यो वडा कमिटी धरान 19मा गठन भएको लगभग यो
त्योदेखि हामीलाई बचाउनको निम्ति यो सरसफाइ अभियान हामीले थालिरहेका छौँ, चलाइरहेका छौँ।
हाम्रो अस्तिको चुनाव थियो, फागुन 21को चुनाव भएपछि
आज
प्रतिनिधि सभाको चुनावपछि।
लगत्तै चैत 2-3 गते नै हाम्रो यो स्थानीय गठन कमिटी गठन गरेको हामीले।
धेरै हप्ता भइसक्यो र त्यसै कारणले स्थानीयवासीहरूलाई हामीले हार्दिक अनुरोध, तपाईँहरू आउनुहोस्,
हजुर
अनि यसमा हाम्रो
एकजुट भएर तपाईँ हामी लागि परौँ। धरानलाई सुन्दर र सफा बनाउनको निम्ति तपाईँ हाम्रो टोल टोलदेखि तपाईँ हामी जागौँ,
टोल कमिटी पनि छवटा टोल कमिटी पनि गठन भइसकेको छ।
हजुर,
अब दुईवटा चाहिँ बाँकी छ।
जाग्नुपर्छ। तपाईँ अहिले पक्कै तपाईँ
कसरी काम गर्दै हुनुहुन्छ, के छ यहाँ वडामा
यहाँ वडामा चाहिँ हामी अहिले काम गरिराखेको छौँ, जो कि हाम्रो वडा अध्यक्षको निर्देशन अनुसार अब माथिदेखि अब नगरले दिएको जुन छ
हामी जाग्नुपर्छ। जसरी आज
जिम्मेवारी?
जिम्मेवारी, अनि त्यो माथिदेखि आएको नीति अनुसार अब अथवा कानुन अनुसार त्यो विधि अनुसार नै हामी यहाँ काम गरिराखेको छौँ।
र अध्यक्ष मुखदमज्यू र सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद पनि हामीले दिनुपर्छ।
अनि यो म पनि यो प्रगति चोकको टोल अध्यक्ष, त्यसै यो एरियामा चाहिँ मैले
किन भन्दाखेरि उहाँहरूले यो सरसफाइ अभियान बिहिबारको बिहानको 7 बजेदेखि धरानको विभिन्न टोलमा सञ्चालन गरिरहनु भएको छ।
सबै प्रत्येक घरमा मैले सदस्यता बनाइसकेको छु र प्रत्येक घरको नामावलीहरू लेखेर मैले वडालाई दिइसकेको छु।
यो चान्चुने मामुली कुरो होइन। प्रत्येक बिहिबार अभियान चलाउनु भन्ने कुरो आजको दिन हो।
त्यो चाहिँ वडाले पनि नगरलाई माथि बुझाउने भन्ने कुरो आएको थियो।
बाङ्गेलिङके भानुचोक सरसफाइ अभियान आज 180 हप्ताको हुने गइरहेको छ, हुन गइरहेको
अब वडा अध्यक्षले अब उहाँलाई थाहा छ, अनि त्यो मैले उहाँलाई बुझाइसकेको छु।
र अहिले अब विशेष गरी धरानमा श्रम संस्कृति पार्टीबाट को मेयर बन्ने भन्ने लगभग टुङ्गो लागिसक्यो।
छ। सम्पूर्ण उपस्थित भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। भानुचोक 180 हप्ताको आज सरसफाइ अभियान साँझ 6 बजे अनुकूल र समय मिल्ने श्रमदाताहरू र माटो प्रेमी, विकास प्रेमी
अब धरान 19देखि प्राय अब टुङ्गो लागेको नै छ, तर अब उहाँको अहिले नाम चाहिँ भनि नहालौँ,
हजुर
सम्पूर्ण महानुभावलाई
हामीलाई अब थाहा छ होइन।
हजुर,
हार्दिक निम्दछ, अनुरोध गर्दछौँ
अब अहिले माथिदेखि नै टिकट नपाइकन उहाँलाई भन्दाखेरि अब अरूलाई फेरि गुनासो होला।
ओ
अनि त्यसले गर्दाखेरि हामीले धरान 19 वासीले हामीले जो भनेका थियौँ उहाँको नै सायद नाम आउँछ कि भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
लाई रोक्नको निम्ति, यसलाई जीवन्त बनाउनको निम्ति उहाँलाई हामीले भोट दिएर जितायौँ।
अहिले यहाँ स्थानीय सँगको कुराकानी जोडे र निकै तलबाट अहिले माथि सम्म आइसकेको छ।
अब हाम्रो माननीयज्यूलाई हामीले केन्द्रमा पठाएका छौँ।
र अहिलेलाई चाहिँ मैले यति नै जोडेँ।
केन्द्रदेखि सम्पूर्ण
अवश्य पनि अर्को भिडियोमा थप जानकारी आउने नै छ भन्दै यो दृश्य देखाउँदै म पनि बिदा भएँ।
माननीयज्यूले। त्यसै कारणले तपाईँ हामी यो समाजमा बस्ने तपाईँ हामी सबै नागरिकहरूले तपाईँ हामी यहाँ तल स्थानीय तहदेखि तपाईँ हामीले सहयोग गर्नुपर्छ।
हस् त, नमस्कार।
अब र यो देशलाई तर्फदेखि र माननीय र लगायत हामी सम्पूर्णको तर्फदेखि उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। उहाँको यो एउटा सहयोग, पक्कै पनि यो सहयोगले समाज असल बन्नेछ भनेर उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उहाँको घर यहाँ यो माथि यो चौकमा हाम्रो यहाँ माथि उहाँ हुनुहुन्छ। उहाँले सम्पूर्ण अभियानको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।
र सरसफाइ कार्यक्रममा यहाँ सहयोग आइसकेको छ।
यसरी नै हामीलाई सहयोग गर्नुहुने दाताहरू पक्कै पनि माटो प्रेमी, विकास प्रेमी हुनुहुन्छ। पक्कै पनि यो सहयोगदेखि नै हामीलाई थाहा हुनेछ। र नगर श्रम संस्कृति पार्टी नगर समितिका अध्यक्षज्यू दिनेश बान्तावाज्यू, उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन सम्पूर्णले गर्नैपर्छ। उहाँले अहिले विभिन्न ठाउँमा उहाँ आफै लागि परिरहनु भएको छ श्रमको लागि, र तपाईँ हामीले सहयोग गर्नुपर्छ। पक्कै पनि हामीले आज यो टोलमा जसरी।